यसका निमित्त धेरै कुराहरू याद गर्नुपर्छ। हाम्रा भाइ बहिनीहरू जो यहाँ पर्फर्मेन्स गरिरहेको तपाईहरुले देखिराख्नु भएको छ, यो सित्तैमा भएको छैन। उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। हामीले अत्यन्तै कठिन परिश्रम गरेका छौँ यसका निमित्त। अत्यन्तै धेरै खर्चालु शिक्षा छ अहिले। परम्परागत शिक्षामा जानलाई त सजिलो होला, छिटो होला, तर हामीले जुन पद्धति अपनाएका छौँ अप्ठ्यारो छ, महँगो छ, सुस्त छ, तर दिगो छ। अवश्य पनि यसको असर दिगो हुनेछ र पछिसम्म कार्य यसको असर रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ। विगतमा प्याप्सनमा गएर डान्समा मात्रै फर्स्ट सेकेन्ड भएर आउँदाखेरि हिमालीका नानीहरूलाई त कम्मर मर्काउन मात्रै सिकाउँछन् भन्ने अभिभावकहरू अहिले त हिमालीले राम्रै गरेको छ, हिमालीले पढाइमा पनि राम्रो गर्न थालेछ, अरू क्रियाकलापमा पनि राम्रो गर्न थालेछ भनेर विश्वास गर्न थाल्नु भएको छ, सन्तुष्टि व्यक्त गर्न थाल्नु भएको छ, प्रशंसा गर्न थाल्नु भएको छ। उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूको सल्लाह सुझावलाई म सधैँभरि शिरोपर्य गर्ने कुरा अनुरोध गर्न चाहन्छु। विद्यालयमा भएका हरेक कमी कमजोरीहरू तपाईँहरूले देखाइदिनु हुनेछ भन्ने हामीले आश गरेका छौँ। कमी कमजोरीहरू देख्न पायौँ भने हामीले सुधार्न पाउँछौँ, अनि मात्रै हाम्रा विद्यार्थीहरू अब्बल हुनेछन्। विगतमा हामी विद्यार्थीहरूको भावना बुझ्नुपर्छ भन्थ्यौँ, अब शब्द फेरिएका छन्। हामी विद्यार्थीहरूको साइकोलोजी बुझ्नुपर्छ भन्छौँ, मनोभावना बुझ्नुपर्छ भन्छौँ। विद्यार्थी हरेक दिन केही न केही नयाँ कुरा सिक्नको निमित्त विद्यालय आउनुपर्छ। जहिले पनि पाठ रटेर सरलाई पाठ बुझाउने र होमवर्क बुझाएर लट्ठी खानबाट बच्नको निमित्त आउने विद्यार्थीले भविष्य निर्माण गर्न सक्दैन। एउटा डाक्टर आफ्नो चिन्ता सहन गर्न नसकेर, तनाव व्यवस्थापन गर्न नसकेर आत्महत्या गरेर मर्छ। एउटा प्रधानमन्त्री एउटा वर्कलोड कायम यो व्यवस्थापन गर्न नसकेर साइकोलोजिस्टसँग निरन्तर परामर्शमा रहनुपर्छ। हामी आम मान्छेहरू, हाम्रो दिमाग जहिले पनि तनावपूर्ण हुन्छ। हामीलाई विभिन्न किसिमका समस्याहरू हुन्छन्, हाम्रा सपनाहरू हुन्छन्, हाम्रा दुर्घटनाहरू हुन्छन्, हाम्रा आजहरू हुन्छन्, हाम्रा हिजोहरू हुन्छन् र हाम्रा भोलिहरू हुन्छन्, अवश्य हुन्छन्। त्यस कारणले यसलाई व्यवस्थापन गर्न सबैभन्दा ठुलो कुरा हो र हामी चाहन्छौँ हाम्रा विद्यार्थीहरू जो हिमाली स्कुलमा पढेर उत्पादन भएर यहाँबाट बाहिर जान्छन्, तनाव व्यवस्थापन गर्ने सिप उनीहरूसँग हुनुपर्छ। व्यवहार कसरी गर्ने भन्ने सिप हुनुपर्छ, परिवार कसरी मिलाएर राख्ने भन्ने सिप हुनुपर्छ, बुबा आमालाई कसरी रेस्पेक्ट गर्न सक्ने, आदर गर्ने र सम्मान गर्ने, आफूभन्दा ठुलालाई कसरी सम्मान गर्ने भन्ने थाहा हुनुपर्छ। अगाडि हिँड्दै जाँदाखेरि गुड मर्निङ सर भनेर झुक्ने र पछाडिबाट गाली गर्ने विद्यार्थीले आफ्नो जीवनमा प्रगति गर्न सक्दैन। बरु अगाडि अटेरियोस्, तर उसले त्यही क्रममा शिक्षकलाई परेको बेलामा साथ र सहयोग गर्न सक्ने विद्यार्थी छ भने उसको भविष्य उज्जवल हुन्छ र उसले केही गरी खान सक्छ भन्ने हामी विश्वास गर्न सक्छौँ। जसले आफ्नो आमा बुबाको मेहनतलाई, आफ्नो आमा बुबाको दुःखलाई बुझ्न सक्दैन, त्यस्तो विद्यार्थीले ठुलो मान्छे भएर केही हुनेवाला छैन, धनी भएर केही हुनेवाला छैन, इन्जिनियर भएर केही हुनेवाला छैन। जसले बुबा आमाको दुःख बुझ्दैन, जसले शिक्षकहरूको परिश्रम बुझ्दैन, जसले आफ्नो शिक्षाको महत्त्व बुझ्दैन, जसले आफ्नो जीवनको लक्ष्य बुझ्दैन, जसले आफ्ना सपनाहरू चिन्दैन, जसले आफ्ना क्षमताहरू चिन्दैन, अवश्य पनि त्यो विद्यार्थीहरूलाई त्यो चिन्न सक्ने बनाउनुपर्छ, त्यो बुझ्न सक्ने बनाउनुपर्छ र त्यो देख्न सक्ने बनाउनुपर्छ। यही नै हाम्रो प्रयत्न हो। यस क्रममा तपाईँहरू अघि कोही छिटो आउनुभएको होला, छिटो आउनेहरूले देख्नु भएन होला। हामीले अत्यन्तै धेरै प्रयत्न गर्दा गर्दै पनि समयमा सबै कुरा व्यवस्थापन गर्न सकेनौँ। त्यहाँ स्टलमा आर्ट प्रस्तुतिहरू छन्, कलाहरू छन्, त्यहाँ चाहिँ क्राफ्टहरू छन्, त्यसै गरी त्यहाँ चाहिँ साइन्स एक्जिबिसनको कुराहरू छ। त्यहाँ मलाई लाग्छ नानीहरू अहिले ड्रइङ गरिरहेका छन्। चारजना नानीहरू, सेलेक्टेड नानीहरू अहिले त्यहाँ लाइभ ड्रइङ गरिरहेका छन् र तपाईँहरू जानुभन्दा पहिले उनीहरूले ड्रइङ सक्नेछन्। अहिले तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, एकछिन एकछिन बिचमा निस्किन सक्नुहुन्छ, अन्यथा तपाईँहरूले जाने बेलामा हेर्न सक्नुहुन्छ। चारजनाले आजै मात्रै त्यहाँनिर ड्रइङ गर्नेछन्, तपाईँहरूको अगाडि गरिरहेका छन्। केही मान्छेहरू त्यहाँ हेर्दै हुनुहुन्छ। यो पनि एउटा कला हो।
यहाँ आएर बोल्नु एउटा कला हो। हामीलाई थरर हुन्छ, हाम्रो अगाडि निलो कालो भएर आउँछ, हाम्रो मुख काम छ, हाम्रा खुट्टाहरू काम छन्, तर हाम्रा नर्सरी केजीमा पढ्ने, 1 2मा पढ्ने विद्यार्थीहरू स्पिच दिन्छन्, चाहे my school होस्, चाहे my family होस्, चाहे my mother होस्, चाहे मी एन्ड my friend होस्, चाहे जे होस्, बोल्न सक्नु नै ठुलो कुरा हो। हाम्रा विद्यार्थीहरूले एक्लै एकजना मात्रै विद्यार्थीले सिङ्गो कार्यक्रम सञ्चालन गर्न सक्छन्। त्यस्ता विद्यार्थी हामीसँग न्यूनतम 2 दर्जन छन्। तर हाम्रा हरेक विद्यार्थीहरूले मानिसहरूको अगाडि उभिएर बोल्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। आफ्ना कुराहरू बुबा आमासँग राख्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। बुबा आमाले भन्न खोजेको कुरा बुझ्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो र पढाइमा पनि उत्कृष्ट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हिमाल राज अधिकारीहरू सधैँभरि यहाँ उत्पादन हुन् भन्ने हाम्रो मान्यता हो। हामीले यति सोझाहरू उत्पादन गर्यौँ, हामीले हिमाल राज अधिकारीहरू उत्पादन गर्यौँ। यति सोझा अहिले लखनपुर बाल सञ्जालको अध्यक्ष भएर लखनपुरको बाल सञ्जाललाई हाँकिरहेका छन्, सञ्चारकर्मी भएर हाँकिरहेका छन्, दमक क्याम्पसमा अब्बल प्रभाव छोडिरहेका छन्। उहाँले गर्ने एउटा सानो बाल क्लबको आतिथ्यता, प्रमुख आतिथ्यता गर्न दमक क्याम्पसका प्रमुख इलामको एउटा ठुलो कार्यक्रम छोडेर आउनुहुन्छ। यो हामीले चाहेको विषय हो, यो हामीले अपेक्षा गरेको विषय हो। हाम्रा नानीहरू डराएर विद्यालय आएर होमवर्क मात्रै बुझाएर हुँदैन। होमवर्क त इच्छा गरेर बुझाउनुपर्छ, इच्छा जगाउनु हाम्रो कर्तव्य हो। पढ्नु त इच्छा गरेर पर्छ र इच्छा जगाउने हाम्रो कर्तव्य हो। हामीले भर्खरै मात्रै आज मात्रै हाजिरी जवाफको फाइनल गर्यौँ अभिभावकहरूको। हाम्रो उद्देश्य एक मात्रै थियो, अभिभावकहरू घरमा नानीहरूको अगाडि पढ्नुहोस्, 1 घन्टा भए पनि पढ्नुहोस्, एक दिन भए पनि पढ्नुहोस्। कमसेकम 50-60 जनाले त पढ्नुभयो। मलाई लाग्छ यो धानको सिजन नभएको भए 100 भन्दा बढी अभिभावकहरूले पढ्नुहुने थियो। र यो हिउँदमा हामी फेरि एकपटक यस्तै कार्यक्रम गर्नेछौँ र न्यूनतम 100 जना अभिभावकहरूले भाग लिने गरी हाजिरी जवाब कार्यक्रम सञ्चालन गर्नेछौँ। र त्यो हाजिरी जवाब कार्यक्रममा भाग लिनका निमित्त कम्तीमा 7 दिन हाम्रा अभिभावकहरू घरमा पढेर आउनुहुनेछ र पढेको कुराहरूको यहाँ हाजिरी जवाबमा एन्सर गर्नुहुनेछ। विद्यार्थीहरूले देख्नेछन् हाम्रा मामा बुवा पनि हाजिरी जवाबका लागि पढ्दै हुनुहुन्छ, पढ्नु त पर्दो रहेछ भन्ने प्रभाव पर्नुपर्छ। नानीहरूले भनेको सुनेर गर्ने होइनन्, देखेको हेरेर गर्ने हुन्, गरेको देखेर हेर्ने गर्ने हुन्। अभिभावकले के गरेको छ त्यही गर्छन्। तपाईँले के हराएको छ त्यो गर्दैनन्। तपाईँहरू भन्नुहुन्छ मेरो नानी हराएकै टेर्दैन, तपाईँ गरेर देखाउनुहोस् न, टेर्छन् कि टेर्दैन। हामी गरेर अर्कै देखाउँछौँ, भन्छौँ अर्कै, कसरी टेर्छन्? त्यसकारणले म अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु, कमसेकम दिनको 2 घन्टा नानीहरूसँग बसेर पढ्नुहोस्। पढ्न सक्नुहुन्न भने पढाउनुहोस्, त्यो पनि सक्नुहुन्न भने पढेको हेर्नुहोस्, तर नानीसँगै बस्नुहोस्, कमसेकम उसलाई छोएर बस्नुहोस्, अँगालो मारेर बस्नुहोस्, हेरेर बस्नुहोस्, उसले लेखेको हेरिदिनुहोस्, उसले पढेको हेरिदिनुहोस्, 2 घन्टा दिनुहोस्। वर्षको 10 लाख रुपियाँ कमाएर अरबबाट, इजरायलबाट, जापानबाट तपाईँले घर बनाएर कुनै उपलब्धि छैन। यी गेउडियामा ठडिएका कुनै महलको कुनै अर्थ छैन। तर तपाईँले तपाईँको नानीलाई दिएको 1 घन्टा 2 घन्टा तपाईँको नानीको जिन्दगी बनाउनको निमित्त काम लाग्छ। पैसा कसका लागि कमाउँदैछौ नानी, तेरा लागि हो भनेर मक्ख नपार्नुहोस्। कुनै अर्थ छैन, चारनाको अर्थ छैन, त्यो पैसाको एक सुको अर्थ छैन। यदि तपाईँ आफ्नो नानीलाई समय दिन सक्नुहुन्न, माया दिन सक्नुहुन्न, स्याहार चाकर दिन सक्नुहुन्न भने, यदि तपाईँ सबै कुरा म्यानेज गरेर अनि कमाउनुहुन्छ भने त्यसको लागि हामी धन्य भन्छौँ, त्यसलाई हामी स्याबास भन्छौँ, त्यसका लागि हामी तपाईँहरूप्रति कृतज्ञ हुन्छौँ। यी कुराहरू तपाईँहरूले याद गर्न जरुरी छ। नानीहरूलाई दिने समय हो, माया हो, व्यवस्थापन हो। हामी पैसा दिन्छौँ, खर्च दिन्छौँ, लुगा दिन्छौँ, ब्याग दिन्छौँ, कम्प्युटर दिन्छौँ, मोबाइल दिन्छौँ। 25-30 हजारको मोबाइल एउटा 6 कक्षामा पढ्ने विद्यार्थीलाई दिएर तपाईँले गर्न के खोजेको? अनि तपाईँ चाहनुहुन्छ मेरो विद्यार्थी राम्रो होस्, छिमेकीको विद्यार्थी हेरेर तपाईँ ईख गर्नुहुन्छ, कहाँ हुन्छ त्यसरी? हुँदैन। तपाईँले ध्यान दिन जरुरी छ नानीको लागि के गर्दैछु भनेर। तपाईँ नानीको लागि हो म गरेको, मैले जे गरेको पनि नानीको लागि भन्नुहुन्छ, कोही कहाँ गरेको छ? आज तपाईँहरू आउनुभयो यो नानीको लागि हो, यो चाहिँ नानीहरूको लागि हो। तपाईँहरू मक्ख परेर आउनुभयो होला, हामी त हेर्न पाउँछौँ नानीले नाचेको, त्यो होइन, हामीले चाहना गरेको त्यो होइन। तपाईँ यहाँ आउनुहोस्, तपाईँको नानी कति खुसी भएको छ त्यो याद गर्नुहोस्। त्यसका लागि तपाईँहरूलाई बोलाएको। यो रमाइलो तपाईँहरूलाई देखाउने होइन। यो रमाइलो हेर्नका निमित्त त्यो न्यु गरेर तपाईँहरू आउनुहुन्छ र तपाईँका छोराछोरीले मेरो बुवा आमा पनि यहाँ आउनुभएको थियो भनेर गर्व गर्छ भनेर हामीले तपाईँलाई बोलाएको। गलत अर्थ नलगाइदिनु होला। हामीले तपाईँका नानीहरूलाई उत्कृष्ट बनाउन खोजेको, अब्बल बनाउन खोजेको। यो फुटबल मैदान तपाईँहरूले देखिराख्नु भएको छ, सम्याउन मात्रै 1.5 लाख रुपियाँ खर्च भएको छ, बार्नलाई अरू 3 लाख रुपियाँ खर्च हुन्छ। यो नानीहरूलाई यहाँ होमवर्क गरून् भनेर यो बनाएको होइन, तर पढ्न सँगसँगै खेल्न पनि पाउँछु र मैले राम्रोसँग पढ्नुपर्छ भन्ने भावनाको जागरण होस् र म केही बेर खेल्न पनि पाउँछु भनेर खुसी भएर हिमालीमा आओस् भनेर यो ग्राउन्ड बनाएको। यहाँ भलिबल कोर्ट बन्दैछ, यहाँ ब्याडमिन्टन कोर्ट बन्दैछ, यहाँनिर बास्केटबल कोर्ट बन्दैछ, टिटी अलरेडी छ, फुटबल कोर्ट भयो, क्रिकेट मैदान बन्दैछ, यहीँ पिच बन्दैछ अलरेडी। 2 वर्षभित्रमा तपाईँहरूका नानीहरूले विद्यालयमा स्विमिङ कम्पिटिसन गर्ने गरेको पोखरी पाउनेछन्। मेरो बाचा तपाईँहरूलाई 2 वर्षभित्रमा तपाईँका नानीहरू स्विमिङ गर्न कहीँ जानु पर्दैन, यहीँ गर्न पाउनेछन्। र मोन्टेसरी तहमा पढ्ने विद्यार्थीहरूले अर्को साल उतै स्विमिङ गर्न पाउनेछन्, चाहे त्यो घरको छतमा नै किन नहोस्, तर स्विमिङ पोखरी 1 वर्षभित्र बन्दैछ। तपाईँहरूको विद्यालय जुन हिमाली स्कुल छ, यो तपाईँहरूको, मेरो होइन। मेरो त घर पनि छैन यहाँ। मेरो घर दमकमा ऋण लागेर बेचिसकेँ। मेरो बुवाआमा बितिसक्नु भएको छ, मेरो दाजु त्यहाँ हुनुहुन्छ, काका मेरो बुवाको सट्टा यहाँ आउनुभएको छ। तर यो विद्यालय तपाईँहरूको हो।